रेडियो कार्यक्रम सूर्योदय शिक्षा सरोकारमा हार्दिक स्वागत छ। म प्रस्तोता प्रेम अधिकारी। सूर्योदय नगरपालिकाको सहयोगमा जेपी मिडिया प्रालीले उत्पादन गर्दै आएको यस कार्यक्रममा हामी सूर्योदय नगर क्षेत्रमा रहेका सामुदायिक विद्यालयमा शैक्षिक सुधारका लागि नगरपालिका र विद्यालयले गरेका प्रयासहरू खोतल्ने प्रयास गर्नेछौं, जसका कारण सामुदायिक विद्यालयमा शैक्षिक गुणस्तर सुधारका लागि थप पहल गर्न सकिनेछ। सूर्योदय नगरपालिकाले सामुदायिक विद्यालयलाई प्रविधि मैत्री विद्यालय निर्माण गरी समग्र नगरको शैक्षिक प्रगतिका लागि धेरै प्रयत्न गर्दै आएको छ। नगरले थालेका यी अभियान कतिको प्रभावकारी भए र विद्यालयले शैक्षिक गुणस्तर सुधारमा के गरिरहेका छन् त? हामीले यिनै विषय कार्यक्रममा उठान गर्ने गरेका छौं। शिक्षाको दरिलो जग बस्यो भने समृद्ध नगर निर्माणमा अवश्य टेवा पुग्ने नै छ। सूर्योदय नगरपालिकाले सामुदायिक विद्यालयको गुणस्तर सुधार, प्रविधि मैत्री शिक्षा, गणित अभ्यास पुस्तिका वितरण लगायतका धेरै काम निरन्तर रूपमा गर्दै आएको छ। यो कार्यक्रम रेडियो बुद्धवाणी एफएम 95.7 मेगाहर्जबाट प्रत्येक मंगलबार बेलुका 7 बजे र रेडियो फिकल एफएम 90.6 मेगाहर्जबाट प्रत्येक बुधबार साँझ 6:15 बजे साप्ताहिक रूपमा सुन्न सक्नुहुनेछ। कार्यक्रमको तेस्रो अंकमा हामी सूर्योदय नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखाले कन्याममा आयोजना गरेको विज्ञान तथा गणित प्रदर्शनीतर्फ यहाँहरूलाई लैजाँदैछौं। यही चैत्र 7 र 8 गते अर्थात सोमबार र मंगलबार कन्याममा रहेको श्री कृष्णश्रम माध्यमिक विद्यालयमा 2 दिने विज्ञान तथा गणित प्रदर्शनी सम्पन्न भएको छ। विज्ञान र गणितलाई व्यवहारमा परिणत गर्ने र विद्यार्थीको क्षमता मूल्याङ्कन गर्ने उद्देश्यले आयोजना गरिएको सो कार्यक्रममा नगर क्षेत्रका सामुदायिक र संस्थागत गरी 18वटा विद्यालयका 450 बढी विद्यार्थीले सहभागिता जनाएका थिए। विज्ञान तथा गणित प्रदर्शनीले विद्यार्थीहरूलाई आगामी दिनमा कुन बाटो रोज्ने भन्ने प्रष्ट गर्दै गएको पाइन्छ। नगरले शैक्षिक गुणस्तर सुधारका लागि 12 महिना 12 कार्यक्रम समेत आयोजना गर्दै आएको छ। विद्यालय र विद्यार्थीले सो प्रदर्शनीमा गणित र विज्ञानका व्यावहारिक पक्षहरू झल्किने सामग्री निर्माण गरी प्रदर्शनीमा राखेका थिए। स्थानीय स्तरमा उपलब्ध सामग्रीबाट निर्माण गरिएका विज्ञान तथा गणितका व्यावहारिक पक्ष झल्किने वस्तुले सूर्योदय नगरका विद्यालय वैज्ञानिक शिक्षातर्फ अग्रसर भएको झल्को दिएको थियो।
मेरो नाम चाहिँ पवन अधिकारी हो। म चाहिँ श्री गणेश्वरी माध्यमिक विद्यालयबाट आएको हुँ। यो चाहिँ इलेक्ट्रिक क्विज हो। यसले चाहिँ सही एन्सरमा थिच्दाखेरि बल्दछ। जस्तै यो गुरुत्वाकर्षण अचल जीको मान के हो, कति हुन्छ, जस्तै यो गलतमा बलेन र यस्तो सहीमा चाहिँ बल्ने गर्छ। यसले चाहिँ शिक्षण सिकाइ क्रियाकलापमा सजिलो बनाउन मद्दत गर्छ।
कसले बनाउनु भएको यो चाहिँ?
यो हामी साथीहरू मिलेर बनाएको।
कतिजना हुनुहुन्छ?
हामी 14 जना छौँ।
कति दिन लाग्यो बनाउन?
यो बनाउन 2 दिन लागेको छ।
यसमा चाहिँ के के प्रयोग गरेर बनाउनु भयो?
यसमा कागज, थम्पिन र तार र ब्याट्री हामीले युज गरेका छौँ र हामीले सही एन्सरको छेउमा थम्पिनमा चाहिँ तार राखेका छौँ, जसले गर्दा यो बल चाहिँ बल्दछ।
यो सूर्योदय नगरपालिकाले गणित विद्यार्थी प्रदर्शनी भनेर गर्यो, यसले तपाईहरुलाई के फाइदा पुग्छ?
यसले चाहिँ हामीलाई अब नयाँ नयाँ कुराहरू सिक्नको लागि चाहिँ राम्रो व्यवस्था भएको छ।
हजुर, मेरो शुभ नाम मोहम्मद हासिम हुसेन हो। म श्री गणेश्वरी माविको म त्यहाँको हुँ र हामी आज यो के अरे विज्ञान प्रदर्शनी तथा गणित प्रदर्शनीमा हामी विद्यार्थी 14 जना ल्याएका छौँ मावि तह र निमा तह होइन, जसमा भनौँ के अरे 7 दिन करिब 7-8 दिन समय लाग्यो। र यो शिक्षण सिकाइमा सहजीकरण होस् मतलब बन्नका लागि हामीले कक्षामा पढाउँदाखेरि विद्यार्थीले प्रश्न गरेको सर यसको हामीले क्रियाकलाप गर्न सक्छौँ कि सक्दैनौँ र हामीले सल्लाह दियौँ। विद्यार्थीहरूले आफै नै भनौँ के अरे बनाएको छ, ल्याएको छ र यसबाट धेरै उपलब्धि भएको छ विद्यार्थीहरूको लागि। र यो कार्यक्रम फेरि फेरि प्रत्येक साल भइरहोस्। म सूर्योदय नगरपालिकाले म धेरै धेरै धन्यवाद दिन चाहन्छु र शिक्षा तथा युवा खेलकुद शाखालाई।
म चाहिँ आशिका राई, अनि हाम्रो स्कुलको नाम चाहिँ New World English Secondary School हो। अनि आज चाहिँ हामीले यो विज्ञान तथा गणित प्रदर्शन प्रतियोगितामा भाग लिएका छौँ। हामीले चाहिँ यो भल्क्यानिक इरप्सन बनाएको छौँ। यो भल्क्यानिक इरप्सन चाहिँ कसरी अकर गर्छ भन्दाखेरि चाहिँ जब अर्थ क्रस्ट चाहिँ हाइली प्रेसराइज हुन्छ जुन उसको भित्री भागबाट, अनि त्यही कारणले भित्री जुन मोल्टन स्टेटमा हुन्छ नि त्यो सबै प्रेसराइज भएको सबै मेटल स्टोन्सहरू सबै मोल्टन फर्ममा भएकोले अनि त्यो क्रस हुन्छ, क्रसबाट बाहिर निक्लिन्छ, त्यसलाई नै भल्क्यानिक इरप्सन भनिन्छ। जब यो इरप्सन हुँदाखेरि हैन,
यो चाहिँ प्र्याक्टिकल्ली गर्नुभयो हो,
हजुर, इरप्सन हुँदाखेरि चाहिँ यो बाहिर निक्लिनेलाई चाहिँ लाभा भनिन्छ, यसलाई चाहिँ लाभा भनिन्छ।
अहिले निस्किरहेछ।
अनि यो भित्रै बस्ने लिक्विडलाई चाहिँ म्याग्मा भनिन्छ। यसबाट धेरै ग्यासहरू पनि निक्लिन्छ जुन चाहिँ वातावरणको लागि धेरै प्रदूषण पनि फैलाउँछ। र यसको जुन चाहिँ यो निक्लेको यो लाभाहरू हुन्छ त्यसबाट चाहिँ हामी निकै खोजहरू पनि गर्न सक्छौँ, मिनरल्सहरूको बारेमा जान्न सक्छौँ के के छन् भित्र, त्यस्तै हो।
यसबाट के सन्देश दिन खोज्नु?
यसबाट चाहिँ मैले भल्क्यानिक इरप्सन कसरी क्र्याक हुन्छ त्यसकै बारेमा भन्न खोजेको हो।
विद्यार्थीहरूले आफू र आफ्ना विद्यालयलाई अब्बल साबित गर्नका लागि छुट्टा छुट्टै स्टलमा आफ्ना सामग्री प्रदर्शनीमा राखेका थिए। विद्यालयको पहलमा विद्यार्थीले महिनौ लगाएर बनाएका सामग्रीको प्रदर्शनी जनप्रतिनिधि, कर्मचारी, शिक्षक, विद्यार्थी र अन्य सरोकारवालाले अवलोकन गरेका थिए। प्रविधि मैत्री शिक्षण सिकाइमा फड्को मारिरहेको सूर्योदय नगरपालिका क्षेत्रका सामुदायिक र संस्थागत विद्यालयले प्रतिस्पर्धात्मक रूपमा प्रदर्शनीमा आफूलाई अगाडि सारेका थिए। बदलिदो वातावरणीय अवस्थादेखि विभिन्न समयमा आउने महामारी र परम्परागत सामग्री निर्माण गरी विद्यार्थीले प्रदर्शनीमा राखेका थिए। विद्यार्थीले प्रदर्शनीमा राखेका सामग्री अवलोकन गर्नेहरूका लागि चासोको विषय बनेका थिए।
हाम्रो श्रीकृष्ण आश्रम सेकेन्डरी स्कुल, मेरो नाम निश्चल। यो हामीले फर्मुला डेरिभेसन बनाएको हो। यसले भन्नुपर्दा हाम्रो जुन म्याथको स्टुडेन्ट हुन्छ उनीहरूलाई टिचिङ लर्निङमा मद्दत धेरै गर्छ। र हामीले यो सिम्पल कुरा हेर्नु भने हामीलाई अझै पनि थाहा छैन कि हाम्रो रेक्टेङ्गल चाहिँ मेन कुरा हो, सेप हो, जुन चाहिँ हामीले हरेक सेपमा युज गरेको हुन्छौँ। र रेक्टेङ्गललाई हामीले त्यस्तै गर्नुभन्दा फर्मुला डिराइभ गर्नुपर्दा भन्दा चाहिँ हामीले रेक्टेङ्गललाई सानो सानो स्क्वायरमा कन्भर्ट गरेको छौँ। स्क्वायरमा कन्भर्ट गर्दै लाँदाखेरि हामीले बनाएको छौँ, धेरै कुराहरू बनाएको छौँ। र त्यहाँनिर हामीले एउटालाई एक साइडलाई लेन्थ मान्यौँ र अर्को साइडलाई ब्रेथ मान्यौँ र त्यहाँभित्र जतिवटा स्क्वायर छ र जतिवटा स्क्वायर छ त्यो दुइटालाई गर्ने हो र त्यो हाम्रो लेन्थ र ब्रेथलाई मल्टिप्लाई गर्ने हो भने त्यो पनि इक्वल हुन्छ र त्यसलाई चाहिँ हामीले एरिया अफ रेक्टेङ्गल भन्छौँ र यसरी फर्मुला डिराइभ हुन्छ। हामीले प्रयोग गरेको कुरा एउटा बाँस गऱ्यौँ, अनि एउटा यो वुड गऱ्यौँ, काठ गऱ्यौँ, एउटा कार्टुन्सहरू गऱ्यौँ, ग्लु चार्ट पेपर र टेप गऱ्यौँ।
मेरो नाम सम्कित लाप्चा हो। यो हामीले कोरोना भाइरस बनाएको। यो हामीले श्री पद्म आधारभूत विद्यालयमा सर मिसको सहयोगबाट क्लास 7 र 8 को स्टुडेन्टहरूले बनाएको हो। अनि यसलाई हामीले माटो एयरबर्नबाट बनाएको छौँ। यो कोरोनाहरू अझै नफैलोस् भनेर त्यस हजुर सन्देश दिन खोजेको।
सन्देश दिन खोज्नु भएको?
विद्यालय हाम्रो श्री पद्माधव विद्यालय त्यो सुख प्रधान म अर्जुन बान्तामा हो होइन। हाम्रो त्यो कक्षा नर्सरी क्लास 8 सम्म सञ्चालन विद्यालय हो होइन। 8 का 6 7 8 का विद्यार्थीहरूले आफै प्राप्त युट्युबबाट हेरेर यी सामग्रीहरू प्रदर्शनका सामग्रीहरू चाहिँ निर्माण गरेका छन् र उनीहरूले पनि आज यहाँ त्यो लिएर प्रेजेन्टेसन गर्न प्रयास गरेका छन् कि गोबरबाट है भल्कानो यो कोभिडको स्याम्पल माटोको स्याम्पल बनाएर यसका हिस्ट्री लक्षणहरू र बाँच्ने उपायहरू पनि यहाँ लेखेर उनीहरूले प्रेजेन्टेसन गरेको छ आफै गरेर।
मेरो नाम दीपिका राई हो। हजुर, हाम्रो स्कुलको नाम मेरीगोल्ड इङ्ग्लिस स्कुल हो। अनि मेरो प्रोजेक्ट यो साइन्स एक्जिबिसनको प्रोजेक्ट सेभ अर्थ हो। सेभ अर्थमा हामीले stop pollution, don't litter, grow plants, ride a cycle, recycle, don't cut trees, save water, save एनिमल्सहरू त्यस्तै बनाएको छौँ।
के सन्देश दिन खोज्नु भएको योबाट?
यसबाट हामीले हाम्रो अहिले चलेको ग्लोबल वार्मिङको कारण मेन पोलिथिन ब्याग्स अनि प्लास्टिक बोटल्सहरूको कारण हो। त्यही भएर हामीले त्यसलाई युज गर्न सक्छौँ, रियुज गर्न सक्छौँ, रिसाइकल गर्न सक्छौँ भनेर सबै देखाउनु खोजेको अनि सानो इक्जाम्पल गरेर देखाउनु खोजेको, डेकोरेसनको लागि नै हुन्छ भनेर।
मेरो नाम चाहिँ आर्यन बजगाई, म स्पोइन्ट इङ्ग्लिस स्कुलमा पढ्छु 8 क्लास कक्षामा।
हामीले चाहिँ यो चाहिँ हाम्रो वरिपरिको वातावरणहरूलाई चाहिँ मध्यनजर गरेर हामीले नेपाली ओल्ड ट्रेडिसनलाई फलो गरेर चाहिँ नेपाली कल्चरलाई फलो गरेर म्याथ चाहिँ हाम्रो डेली लाइफमा चाहिँ कसरी युजफुल छ भनेर चाहिँ हामीले चाहिँ यो चाहिँ बनाएको। हामी सधैँ गइरहने स्कुल, गुम्बा, घर, टेम्पलहरू जस्ता कुराहरूमा चाहिँ म्याथ चाहिँ कसरी रिलेटेड छ भनेर चाहिँ हामीले यो चाहिँ बनाएको।
पुराना शैलीका घरहरू पनि बनाउनु भएको छ, त्यसले चाहिँ के सन्देश दिन खोजेको?
हजुर,
म्याथसँग साइन्ससँग यो कसरी रिलेटेड भयो?
यो चाहिँ के भने नेपाल चाहिँ कल्चरल ट्रेडिसनलमा चाहिँ एकदमै रिच कन्ट्री हो। हामीले चाहिँ यो चाहिँ के सन्देश दिनु खोजेको भने चाहिँ हामीले चाहिँ आफ्नो पास्टलाई चाहिँ बिर्सिनु हुँदैन र यो पास्टलाईमा चाहिँ हाम्रो म्याथ चाहिँ रिलेटेड थियो। कतिजना मान्छेहरूले भन्छ म्याथ चाहिँ म्याथको युज चाहिँ त्यो फर्मुला क्यालकुलेसन मात्रै हो भनेर भन्छन्। उहाँहरूको लागि चाहिँ यो भन्नु खोजेको कि म्याथ चाहिँ हाम्रो डेली लाइफमा चाहिँ कसरी चाहिँ युजफुल छ भनेर।
मेरो नाम चाहिँ ज्योति ढुङ्गेल, म कक्षा 9 मा अध्ययनरत गर्छु। मेरो विद्यालयको नाम श्री फिकल नमुना माध्यमिक विद्यालय र हाम्रो अहिले यस सूर्योदय नगरपालिकामा भइरहेको यस साइन्स एक्जिबिसनमा हाम्रो स्कुलले पनि पार्टिसिपेट गरेको छ र हाम्रो स्कुलबाट पनि 11वटा प्रोजेक्टहरू बनाइएको छ। त्यसमा पेन्डुलम छ एउटा नेचुरल इन्डिकेटर्स छ, एउटा म्याथमेटिकल स्टेजेस छ, एउटा क्लाइनोमिटर छ, एउटा हार्टको मोडल छ, मल्टिपर्पज बोर्ड पनि छ, एउटा स्टिल्स पनि छ। साइन्स सम्बन्धी सामग्रीहरू रहेका छन्।
तपाईँहरूलाई यो विज्ञान गणित प्रदर्शनीले के सहयोग गर्छ?
यसले हामीलाई रटेर कतिपय कुरा हामी रटेर मात्रै सिक्ने गर्छौँ, तर त्यो रटेकोले मात्र हाम्रो दिमागमा धेरै टाइमसम्म अडिन सक्दैन। यसले हामीलाई धेरै टाइमसम्म याद रहोस् भनेर विभिन्न कुराहरूको बारेमा हाम्रो प्रकृति सम्बन्धी साथसाथै विज्ञान साइन्स सबै सम्बन्धी ज्ञान दिने गर्दछ।
नमस्ते, मेरो नाम स्नेहा पाण्डे, म श्री फिकल माविमा पढ्दछु कक्षा 10मा। हामीले यस सूर्योदयले आयोजना गरेको यो साइन्स तथा म्याथमेटिकल एक्जिबिसनमा हामीले भाग लिएका छौँ। त्यस एक्जिबिसनमा हामीले साइन्सबाट यो इन्फिनाइट क्युरियोसिटी ओरिजिन भन्ने एउटा प्रोजेक्ट लिएर आएको छौँ। यो इन्फिनाइट क्युरियोसिटी ओरिजिन भनेको चाहिँ the reflection of लाइटद्वारा उद्देश्यले बनाएको हो। अनि यो खास दुई तरिकाले, दुईटा ग्लासले बनाइन्छ, मेजर दुईटा मल्टिपल्स ग्लासले बनाइन्छ। एउटा वान वे र टु वे हुन्छ, टु वेबाट हुन्छ। अनि तलको वान वेले चाहिँ रिफ्लेक्ट मात्रै गर्छ, माथिको टु वेले चाहिँ रिफ्लेक्ट पनि गर्छ, ट्रान्सप्यारेन्ट पनि गर्छ।
मेरो नाम चाहिँ अनुराज शर्मा घिमिरे। हाम्रो यो चाहिँ जनक माध्यमिक विद्यालय सूर्योदय नगरपालिका 4 सुयन्तुबाट आएका छौँ विज्ञान तथा गणित प्रदर्शनीको लागि। अब हामीले विभिन्न आधारभूत तह र माध्यमिक तहका सामग्रीहरू लिएर आएका छौँ। हामीले यस्तै यो म्याथमेटिकल सिटी, A plus B को होल स्क्वायर, यो फर्मुला बक्स, भाइरस, यो हाम्रो स्थानीय रूपमा पाइने जडीबुटी, यो हलो, गणितीय हलो, यो हाम्रो इलेक्ट्रोभ्यालेन्ट बोन्ड र कोभ्यालेन्ट बोन्ड, त्यो इरिगेसन, अनि त्यहाँ हाम्रो पाइथागोरस थ्योरम र हाम्रो नेचरको हामीले लिएर आएका छौँ।
कति दिन लाग्यो यति धेरै सामग्रीहरू निर्माण गर्न?
यो सामग्री बनाउन लगभग हामीलाई एक महिना जति लाग्यो।
स्रोत साधनहरू कसरी जुटाउनु भयो?
स्रोत साधन चाहिँ हामीले अब जस्तै विद्यालयमा कतिपय प्रयोग नभएका यस्तो प्लाइवुडहरू होइन, यो कार्टुनहरू, जस्तै हाम्रो स्कुलमा नयाँ कम्प्युटरहरू ल्याउनु भएको छ, यसकै कार्टुनहरू चलायौँ हामीले होइन। यो थर्मोकोलको लागि चाहिँ अब जस्तै माछा भैयाहरूले चाहिँ उनीहरूले सामान बेरेर ल्याएको, तर उनीहरूले चाहिँ प्रयोगविहीन अवस्थामा रहेर उनीहरूले राखेको रहेछ। त्यो चाहिँ हामीले सदुपयोग गरेर हामीले यो सामान बनायौँ। अब हामीलाई चाहिँ अब आगामी दिनहरूमा जस्तै यस्तै प्रदर्शनीहरू, प्रतियोगिताहरू गराइदिएर हाम्रो पनि अलिकति क्षमता बढ्ने थियो होइन। अलिकति अब हाम्रो पनि यो यस्तो सामग्रीहरू बनाउनको लागि सामग्रीहरू जुट्थ्यो। अनि हाम्रो यस प्रदर्शनीको लागि
यो जुन गणितीय हलो भनेर बनाउनु भएको छ नि, यसको बारेमा अलिकति भन्नु त।
हजुर यो गणितीय हलो चाहिँ हामीले परम्परागत रूपमा बारी जोत्नको लागि प्रयोग गर्दै आएका छौँ। यो चाहिँ अब हामीले गणितीय रूपमा कसो भने त्यसको विभिन्न भागहरू छ, त्यो भागबाट चाहिँ न्यून कोण, अधिक कोण, त्यसको गणितीय विभिन्न सेप साइजहरू बनाएर ल्याएका छौँ। यो अब अहिले लोप हुँदै गएको छ, यसको सट्टामा अहिले ट्र्याक्टरहरूको प्रयोग भइरहेको छ होइन। यो ट्र्याक्टरहरूको प्रयोग हुँदाखेरि अब यो लोप हुने अवस्थामा पुगेको छ। त्यही भएर हामीले यो परम्परागत प्रविधिको चाहिँ संरक्षण गर्नुपर्छ भन्ने कुरा पनि यसमा ल्याउन खोजेका हौँ।
मेरो नाम चाहिँ सबिन गजमेर हो होइन।
म चाहिँ श्री कर्फोक विद्या मन्दिर स्कुलबाट आएको होइन। र हामीले चाहिँ यो यहाँनिर कौशी खेती अनि यहाँनिर यो के भन्छ यसलाई, के के लिएको थियौँ, आकाशे पानी सङ्कलन होइन, अनि सोलर पावर इरिगेसन होइन, अनि यहाँ परको के भन्छ त्यसलाई लाइट ट्र्याप अनि हाइड्रोपोनिक सिस्टमहरू लिएर आएको छ होइन। यो हामी स्टुडेन्ट नै मिलेर बनायो हो। यो चाहिँ हामी बाल विज्ञानबाट बनाएर लिएर आएको होइन, बाल विज्ञानको प्लान्ट साइन्सबाट।
सबैले
म स्पन्दन खतिवडा, सुनापा 11 पिस्ले नेसनल एकाडेमीबाट आएको प्रोजेक्ट हो। यसमा फेरि यो यसरी घुम्दाखेरि यहाँ पानी रहेनछ, पानीको अभाव भएको ठाउँ रहेछ। यसरी घुमाउँदाखेरि मेकानिकल एनर्जी क्रिएट हुन्छ, त्यो चाहिँ यो मोटरको हेल्पले इलेक्ट्रिकलमा चेन्ज हुन्छ। उता गइदिनु त, यहाँ हेर्न बल्ब, यहाँनिर यसो घुम्दाखेरि यो यता घुम्दाखेरि यो कुनामा बल्छ, त्यो बल्ब बल्छ, त्यो भनेको चाहिँ लाइट एनर्जी। त्यसरी नै हाम्रो यो हाइड्रो इलेक्ट्रिसिटी पनि त्यही भएर आउने हो घरतिर।
केबाट हेरेर सिक्नुभयो कि यो के कसरी जान्नुभयो?
यो हजुर, यो हामीले आफै किताब पढेको हिसाबमा प्र्याक्टिकल हुन्छ नि हाम्रो इलेक्ट्रिसिटी एनर्जीको विषयबाट हामीले
सूर्योदय नगरपालिकाले यो जुन विज्ञान गणित प्रदर्शनी भनेर गरिरहेको छ, यसले तपाईँहरूलाई भविष्यमा के सहयोग मिल्छ?
यसले हाम्रो प्र्याक्टिकल पढेको कुरालाई प्र्याक्टिकल लाइफमा इम्प्लिमेन्ट भयो नि यसले गरेर।
नमस्ते, म चाहिँ नवीना थापा, एभरल्यान्ड इन्टरनेसनल एकाडेमीमा कक्षा 9मा अध्ययनरत छात्रा। आजको यो साइन्स एक्जिबिसन प्रोजेक्टमा हामीले यहाँ एउटा साइन्स एक्जिबिसन प्रोजेक्टका लागि हामीले चाहिँ यहाँ मोडर्न फिकलको लिएर आएका छौँ, जसमा चाहिँ हामीले फिकल बजारलाई कस्तो बनाउनु पर्छ मोडर्न फिकल मार्फत भनेर प्रस्तुत गरेका छौँ। हामीले फिकलमा नहुने चाहिने चिजहरू जस्तै विभिन्न ठाउँहरू जस्तै अहिले फिकलमा छैन, त्यसलाई हामीले मोडर्न फिकलमा कसरी परिवर्तन गर्न सक्छौँ र फिकल अझ कसरी मुभ फरवर्ड गर्न सक्छौँ भन्ने सन्दर्भमा हामीले यो बनाएका हौँ। सर्वप्रथम त अब कुरा गरौँ रोडबाट। हाम्रो फिकल बजारमा रोड छ, हामी दिनदिनै रोडलाई कन्स्ट्रक्ट त गर्दैछौँ, तर हाम्रो के मिस्टेक भइरहेका छन् भने हामीले फिकलमा एउटा साइकलको लागि फाल्टै साइकल लेन, त्यस्तै गरी ट्राफिक लाइटहरू व्यवस्था छैन जुन चाहिँ हुनुपर्ने हो। अपाङ्ग व्यक्तिहरूका लागि फाल्टै जेब्रा क्रसिङहरू, स्लोपहरू बनाउनु पर्छ, जुनले चाहिँ हामीलाई अलिक सिटिजन्सहरूलाई पनि फेसिलिटिज होस्। अनि त्यस्तै गरी यो सहरको बिचबिचमा रुखहरू रोप्नुको कारण चाहिँ यहाँनिर इन्भाइरोमेन्ट फ्रेन्डलीको लागि हो, जुनले चाहिँ हामीलाई फ्रेस एयरहरू दिन सक्छ। त्यस्तै गरी अब हाम्रो फिकल बजारमा वाटर फेसिलिटिज, अब हामीले बेगरहरू माग्नेहरूका लागि प्यासका लागि हो त्यो फेसिलिटिज हुनुपर्छ। त्यस्तै गरी यहाँ सिटी मार्केटमा हामीलाई अब एउटा ठुलो कन्भेन्सन हल चाहियो भने फिकलमा अहिले छैन, त्यसका लागि हामीले एउटा सिटी हल चाहिन्छ हामीलाई। त्यसका माथि हामी कन्भेन्सन हल र मुनिपट्टि मार्केटहरू बनाउन सक्छौँ। त्यस्तै गरी यहाँ बस पार्क के हुन्छ भन्दाखेरि फिकलमा जामहरूको बसहरू जता पाए रोडहरूमा देख्न सक्छौँ। सो एउटा बस पार्क थियो भने त्यो एउटा म्यानेज हुन्छ। त्यसकै यतापट्टि हामीले पब्लिक टोयलेट बनाएका छौँ, जुन पब्लिक टोयलेट अहिले फिकलमा सायद एउटा होला। त्यसका लागि हामीले पब्लिक टोयलेट बस पार्कको छेउमा पनि बनाउनु पर्ने हुन्छ। त्यस्तै गरी स्कुल त हामीलाई आवश्यकता नै छ। त्यस्तै गरी यो फुटबल स्टेडियमको के काम छ भन्दाखेरि अहिले करफोकमा हामी एउटा फुटबल स्टेडियम बनाउन सक्छौँ, किनकि त्यसको वातावरण पनि राम्रो छ सर्वप्रथम त। अनि नेक्स्ट कुरा चाहिँ के हो भन्दाखेरि अहिलेको युथहरू कुलतमा फसिरहेका छन्। अब उनीहरूलाई फुटबल त प्रायः जस्तो सबैलाई मनपर्छ, त्यसको लागि हामीले एउटा फुटबल स्टेडियम बनायौँ भने एक त उनीहरू कुसङ्गतबाट फस्दैनन् पनि र उनीहरूको फुटबल स्टेडियम फुटबलहरू खेल्यो भने उनीहरूको जिउहरू अझ फिट एन्ड हेल्दी हुन सक्छ।
अहिले सूर्योदय नगरपालिकाले पनि फिकल बजार लगायतको चाहिँ एउटा स्वरूप फेर्ने काम पनि गरिराखेको छ, कति कुरा अभाव पनि होला। तपाईँहरूले हिँड्दा हिँड्दै त्यो देखेर कन्सेप्ट बनाउनु भयो कि के गर्नुभयो?
यस्तो के हुन्छ भन्दाखेरि अब हामी देख्न सक्छौँ कि अब भुइँचालो आयो अरे, भुइँचालो आउँदाखेरि हामीलाई अब सूर्योदयमा एउटा ओपन एरिया छैन जुन चाहिँ हामी प्रोटेक्ट हुन सकौँ होइन, हो त्यस्तो एरियाहरू चाहियो हामीलाई, पार्कहरू चाहियो। किनभने फिकलका सबै मानिसहरूले जिमहरू गरेर त एफोर्ड त गर्नु सक्नुहुन्न नि त, त्यसका लागि हामीले पार्कहरू बनाउन सक्छौँ। यो लाप्चा भवनलाई हामी नयाँ बनाउनु कुरा गर्दैछौँ, तर त्यो पुरानोलाई पनि भत्काउनु हुँदैन भन्ने मेरो सन्दर्भ छ।
केही बेर पछाडि अवलोकनमा मेयर साहब हुनुहुन्छ, आउँदै हुनुहुन्छ, उहाँलाई के सुझाव दिनुहुन्छ?
हजुर हजुर, फिकल डेभलप त हुँदैछ तर अलिकति कता न कता मिस्टेक भइरहेको छ क्या। जस्तै हामी रोड त हामी कन्स्ट्रक्ट गर्दैछौँ, तर हामी त्यहाँनिर हुन्छ नि साइकल लेन बनाएका छैनौँ हामीले, त्यसका लागि अपाङ्गका लागि यसरी छुट्टै व्यवसाय, यसरी ट्राफिक लाइटहरू, त्यो एक्सिडेन्ट प्रिभेन्ट गर्नका लागि, अझ रिस्कहरू घटाउनका लागि त्यो भइरहेको छैन।
त्यस्तै गरी वेस्ट म्यानेजमेन्ट, कि त हाम्रो फिर्कल बजारमा डस्टबिनहरू हुन्छ नि, त्यो फुल हुन्छ कि त एम्टी हुन्छ। अब त्यस्तो सोलिड वेस्टहरूलाई हामी दुई प्रकारले हेर्न सक्छौँ, डिग्रेडेबल र नन डिग्रेडेबल। डिग्रेडेबल वेस्टलाई हामी के गर्न सक्छौँ भने त्यो जब वेस्टहरू कुहिन्छ त्यसलाई हामी कम्पोस्ट म्यान्योरको युजमा लिन सक्छौँ, जुनलाई चाहिँ हामी यसरी बिल्डिङको माथि हुन्छ नि यो रुफटप भेजिटेबल फार्मिङहरूमा प्रयोग गर्न सकेर त्यहाँनिर सागपात आफ्नै आफ्नै बेनिफिटको लागि युज गर्न सक्छौँ। फिकल यस्तो हुनुपर्छ। अब डेभलपिङ त हुँदैछ, अझ मुभ फरवर्डको लागि अझ हाम्रो बेनिफिटको लागि चाहिँ यस्तो चाहिँ हुनुपर्छ भन्ने, सिटिजन्सको बेनिफिटको लागि चाहिँ यस्तो हुनुपर्छ भन्ने मेरो सन्दर्भ।
कलात्मक ढंगले विद्यार्थीले आफूले निर्माण गरेका गणित तथा विज्ञान सामग्रीको व्याख्या गरेर अवलोकनकर्तालाई चकित पारेका थिए। विद्यार्थीले सिकाई उपलब्धिका रूपमा निर्माण गरेका सामग्रीको अवलोकन गर्नेहरू सूर्योदय नगरपालिकाले शिक्षण सिकाइमा गरेका कार्यको खुलेर प्रशंसा गरेका थिए।
म लाकेल लामा, सूर्योदय नगर प्याप्सन कार्य समितिको नगर अध्यक्ष। यो विज्ञान तथा गणित प्रदर्शनीले चाहिँ अब दुईटा विषयलाई अलिकति विद्यार्थीहरूमा अलिक हाउगुजी, अलिक जटिल विषय मानेको हुनाले जतिसुकै ट्युसन पढ्दा पनि यो विषयमा चाहिँ त्यति उपलब्धि हासिल गर्न नसकेकोले यस्ता प्रदर्शनीहरू मार्फत चाहिँ विद्यार्थीहरूले सहज रूपले विज्ञान र गणित विषयलाई पनि सहज सरल तरिकाले सिक्न सिकाउन सकिने रहेछ भन्ने एउटा चाहिँ यो प्रदर्शनीले चाहिँ त्यो चाहिँ ज्ञान चाहिँ उजागर होस् भन्ने उद्देश्यका साथ यो आयोजना गरेको हो जस्तो मलाई चाहिँ लाग्छ।
म दिल्ली प्रसाद सुवेदी, नगर शिक्षा समितिको सदस्य र निवृत्त शिक्षक र यो नगरको शिक्षा तथा खेलकुद शाखाले आयोजना गरेको यो गणित तथा विज्ञान प्रदर्शनी कार्यक्रम बडा रोचक र उपलब्धिमूलक छ र विद्यार्थीहरूलाई दिगो धारणा दिन सकियो भने चाहिँ त्यो उसले प्राप्त गरेको शिक्षा दीर्घकालीन रहने र उसको जीवनमा त्यसले चाहिँ सघाउ पुग्ने भएकाले यो गणित र विज्ञानका प्रयोगात्मक विषयले अवश्य पनि हाम्रा पढ्दै गरेका बालबालिकाहरूमा सकारात्मक पक्षको विकास भई शैक्षिक गतिविधिमा अगाडि बढ्न सहज हुनेछ र नगरले यस्ता कार्यक्रम गरिरहेमा अति उत्तम हुनेछ भन्ने मलाई लाग्छ।
नमस्कार, म प्रकाश भक्तराज, एभरल्यान्ड इन्टरनेसनल एकाडेमीको फाउन्डर प्रिन्सिपल। यो नगर शिक्षाले यो आयोजना गरेको यो विज्ञान तथा गणित कार्यक्रम, यो प्रदर्शनी कार्यक्रम साह्रै राम्रो लागेको छ। यो एउटा प्लेटफर्म हो। यस्ता प्लेटफर्ममा हाम्रा विद्यार्थीहरू सहभागी भई आफूले सिकेका सिपहरूलाई उजागर गर्ने यो सुनौलो मौका हो। यसलाई निरन्तर दिनका लागि चाहिँ म नगर कार्य समितिलाई अनुरोध गर्न चाहन्छु।
विगतका वर्षदेखि नै नगरले विज्ञान तथा गणित विषयमा सिकाई उपलब्धि न्यून रहेको पाएपछि विज्ञान तथा गणित विषयलाई रोचक ढंगले सिकाई उपलब्धि हासिल गर्नका लागि प्रदर्शनीको आयोजना गर्दै आएको छ। विज्ञान तथा गणित विषयको प्रदर्शनीले विद्यार्थीलाई सिकाइमा सहज भएको शिक्षकहरूको अनुभवले प्रश्न पार्दछ।
नमस्कार, म सुमन राई, जनक माविको विज्ञान तथा गणित शिक्षक। आज यो सूर्योदय नगरपालिकाले आयोजना गरेको यो 7 र 8 गते आज र भोलि आयोजना गरिरहेको यो विज्ञान तथा गणित प्रदर्शनी कार्यक्रममा हामीले हाम्रो विद्यालयबाट पनि सहभागी विद्यार्थीहरू उनीहरूले बनाएका विभिन्न प्रकारका प्रयोगात्मक अथवा परियोजनात्मक सामग्रीहरू सहित लिएर आएका छौं। यहाँ गणितसँग सम्बन्धित गणितीय सहरहरू, केही सूत्र प्रमाणित गर्ने, सूत्रका सैद्धान्तिक प्रमाण देखाउने प्रविधिका परियोजना, पाइथागोरसका बीजगणितका परियोजनाहरू पनि ल्याएर आएका छौं। त्यसै गरेर हामीले यो जीव विज्ञानसँग सम्बन्धित जस्तो हर्बल प्लान्ट्सहरू, मेडिसिनल प्लान्ट्सहरूको बारेमा पनि हामीले ल्याएका छौं। तिनीहरूको हर्बेरियमहरू बनाएर त्यसै गरेर यो जीव, सूक्ष्म जीव अथवा सूक्ष्म जीवलाई हामी विषाणु भन्ने सूक्ष्म जीव भाइरस, त्यसको पनि हामीले संरचनाहरू, तिनीहरूको जीवन प्रक्रिया, तिनीहरूको लाइफ प्रोसेस भनिन्छ त्यसको बारेमा र तिनीहरूले मानिसहरूलाई कसरी असर पुर्याउँछन्, ब्याक्टेरियालाई असर पुर्याउने ब्याक्टेरियो भाइरस र अहिले ब्याक्टेरियोफेज भाइरस र अहिले चर्चा परिचर्चामा रहेको कोरोना भाइरसको पनि हामीले नमुना बनाएर ल्याएका छौं। त्यसै गरेर विज्ञानसँग सम्बन्धित अन्य विभिन्न प्रकारहरू, यो सिँचाइहरू देखाउने सिँचाइ, आधुनिक सिँचाइ प्रणालीको पनि हामीले त्यहाँ ल्याएका छौं। त्यसै गरेर यो अरू हाम्रो यो रसायन विज्ञान अन्तर्गत प्रोटोन, न्युट्रोन, इलेक्ट्रोन यो परमाणुभित्र रहेका हुन्छन्, तिनीहरूको संरचना, पारमाणविक वनहरू, रासायनिक वनहरू भनौँ न, इलेक्ट्रोभ्यालेन्ट बोन्ड, कोभ्यालेन्ट बोन्ड जस्ता बोन्डहरूको पनि हामीले संरचनाहरू ल्याएर आएका छौँ।
यो वर्षेनी नगरपालिकाले चाहिँ गणित विज्ञान प्रदर्शनी भनेर कार्यक्रम गरिराखेको छ, प्रदर्शनी गरिराखेको छ।
हजुर हजुर हजुर।
यसले चाहिँ विद्यार्थी नानीहरूलाई के सहयोग पुर्याइराखेको छ?
यसले विद्यार्थीको सिकाइमा धेरैभन्दा धेरै एकदम विद्यार्थीको यो सिक्ने र उनीहरूले यसलाई प्रयोगात्मक रूपमा विज्ञानलाई बुझ्ने, हाम्रो सिद्धान्तहरूलाई चाहिँ प्रयोगात्मक रूपमा बुझ्ने, व्यवहारमा प्रयोग गर्ने र हामीले पढेको कुरा चाहिँ साँच्चीकै हो र चाहिँ भन्ने कुराहरू चाहिँ यहाँबाट प्रमाणित रूपमा उनीहरूले हेरेर आफै प्रयोग गरेर चलाएर देखेर जान्न सक्छन्। यो सिकाइ, यो प्रदर्शनीले हाम्रो सिकाइ कार्यक्रमलाई प्रयोगात्मक नै बनाएको छ भन्न सकिन्छ।
विज्ञान तथा गणितको प्रदर्शनी केवल प्रदर्शनी मात्र थिएन, विद्यालय र विद्यार्थी बीचको प्रतिस्पर्धा पनि थियो। विज्ञान र गणित विषयका विज्ञहरू सहित नगरका जनप्रतिनिधि, कर्मचारीले प्रदर्शनीमा राखिएका सामग्रीको अवलोकन गरेका थिए। नगरको चौतर्फी विकास गर्न शिक्षाको जग दरिलो बनाउनु पर्छ भन्ने नगरको उद्देश्य सो प्रदर्शनीले उजागर गरेको थियो।
नमस्ते, म दुर्गा भट्टराई, सूर्योदय नगरपालिकाको उपप्रमुख। आज हामी यो विज्ञान तथा गणित प्रदर्शनी कार्यक्रममा सहभागी बनेका छौँ। नगरपालिका सिंगो परिवार छ, नगरपालिकाका धेरै विद्यालयहरू सहभागी छन्। यो प्रदर्शनी कार्यक्रम जुन चलिरहेको छ, विद्यालयहरू सहभागी हुनुभएको छ र विद्यालयका भाइ बहिनीहरूले, बच्चाहरूले चाहिँ यो गणित र विज्ञानलाई जीवनसँग कसरी जोड्न सकिन्छ भन्ने चाहिँ कुरा यो प्रदर्शनीबाट आज चाहिँ उजागर भएको मैले देखेको छु। हामी चाहिँ जीवनमा धेरै कुराहरूलाई प्रयोग गरिरहेका हुन्छौँ, त्यो चाहिँ जीवनसँग प्रयोग गरेका कुरा विज्ञानसँग जोडिएका हुन्छन्, तर हाम्रो व्यवहारिक हिसाबमा हाम्रो त्यो बुझाइ चाहिँ भइरहेको हुँदो रहेछ। र आज हामीले जुन यो कार्यक्रम गरिरहेछौँ, बच्चाहरू बडा उत्साहित छन्, खुसी छन् र उनीहरूले आफै चाहिँ यो हरेक वस्तुहरूलाई आफैले बनाउने र उहाँहरूले प्रदर्शनी गर्ने जुन काममा सहभागी हुनुभएको छ, उहाँहरूलाई शिक्षालाई जीवनसँग र शिक्षालाई समाजसँग कसरी जोड्न सकिन्छ भन्ने कुराको ज्ञान चाहिँ यो प्रदर्शनीले अभिव्यक्त गरेको छ भन्ने मैले बुझेको छु।
नयाँ कुरो के देख्नुभयो यहाँ हेर्दै जाँदाखेरि?
यहाँ त थुप्रै कुराहरू छन्। नयाँ कुरा भन्नाले यहाँ चाहिँ वातावरण कसरी चाहिँ संरक्षण गर्ने कुराहरूदेखि लिएर चाहिँ तपाईँ विज्ञान अथवा हाम्रो चाहिँ इम्युनिटी अथवा शारीरिक सिस्टमहरू कसरी चलिरहेको छ भन्ने कुराहरूदेखि लिएर सम्पूर्ण चाहिँ विज्ञान र गणित चाहिँ मान्छेको जीवनसँग कसरी जोडिन्छ भन्ने समेतको कुराहरू चाहिँ उल्लेख भएको छ। यो सम्पूर्ण वातावरणदेखि लिएर मानव जीवनका कुराहरू यहाँ जोडिएको छ।
सूर्योदय नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखाको आयोजनामा भएको सो प्रदर्शनीमा नगर क्षेत्रका सामुदायिक र संस्थागत विद्यालयले विशेष चासोका साथ सहभागिता जनाएका थिए। प्रदर्शनीको अवलोकन गर्दा गणित र विज्ञान विषयमा नगर क्षेत्रका विद्यालयले फड्को मारेको विज्ञहरूकै भनाइ छ।
नमस्ते, म कुमार सुवेदी, म मेची क्याम्पस भद्रपुरको प्राध्यापक हुँ। आज यो सूर्योदय नगरपालिकाले जुन गणित तथा विज्ञान प्रदर्शनी र प्रतियोगिता गरिराखेको छ, बडा मलाई चाहिँ अनौठो पनि लागिरहेको छ र म मेरो विद्यालय जीवन पनि सम्झिँदैछु। त्यति बेला हामीले अत्यन्तै दुःखका साथ चाहिँ पढ्थ्यौँ र यो खालका अवसरहरू हामीले प्राप्त गर्दैछौँ र हामीमा भएका जुन लुकेर रहेका प्रतिभाहरू थिए ती प्रतिभाहरू प्रस्फुटन गर्नलाई चाहिँ यो अवसरले अत्यन्तै ठूलो चाहिँ महत्त्वपूर्ण भूमिका खेल्दो रहेछ भन्ने मलाई लागेको छ। र समग्रमा तपाईँ देशको शैक्षिक अवस्था हेर्नुहुन्छ भने रिजल्टलाई प्रभाव पार्ने विषयको रूपमा लिएका गणित र विज्ञान हुन् र गणित र विज्ञानहरूमा देखिएको मुख्य समस्या अहिले भनेको टिचिङ लर्निङ प्रोसेसमै देखिएको समस्या हो र त्यो टिचिङ लर्निङ प्रोसेसलाई इन्स्ट्रक्सनल एप्रोचहरूलाई चाहिँ सहज बनाउनका लागि जुन टिचिङ मटेरियलहरू बनाएर चाहिँ हामीले डाइरेक्टली स्टुडेन्टहरूलाई हामीले एब्स्ट्र्याक्ट नलेज भन्दा पनि कङ्क्रिट नलेज दिनका लागि चाहिँ टिचिङ मटेरियलहरूले, कङ्क्रिट मटेरियलहरूले अत्यन्तै ठुलो महत्त्वपूर्ण भूमिका खेल्छन् र आज बनेका यी मटेरियलहरूले चाहिँ मलाई लाग्छ मोरलेस अब सूर्योदय नगरपालिकामा भएका विद्यालयहरूमा चाहिँ गणित र विज्ञानको एउटा कन्सेप्ट दिनलाई अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मलाई लागेको छ। के पिच मात्रै गर्नु राम्रो हो?
पिच मात्र गर्नु राम्रो होइन, अझ त्यसलाई म्यानेज वेमा गर्नुपर्छ। जस्तै पिच रोडकै छेउमा पिचै हुनुपर्छ भन्ने मेरो धारणा होइन। रोडका छेउमा डस्टबिन
डेभलपमेन्टलाई केसँग जोड्नुपर्छ होला? तिम्रो कन्सेप्ट भन्न सक्छौ? विकासलाई केसँग जोड्नुपर्छ?
डेभलपमेन्ट, हामी जब डेभलपमेन्ट गर्छौँ त्यतिखेर हामी नेचरलाई चाहिँ डिस्ट्रोय गर्नु भएन।
नेचर पनि अर्को चाहिँ जहिले पनि डेभलपमेन्टलाई केसँग? टुरिज्मसँग जोड्नुपर्छ, जुन
टुरिज्म जस्तो
मेयर साहबले गर्दै हुनुहुन्छ है। डेभलपमेन्टलाई जहिले पनि केसँग जोड्नु पर्यो? टुरिज्मसँग पनि जोड्नु पर्यो। ठिक छ। अब यो त मेयर साहबलाई अब हाम्रो दुई खालको प्रदर्शनी हो, एउटा गणितको हो, यो म्याथमेटिक्सको, एउटा साइन्सको हो। यो तिमीले के को लागि चाहिँ यो म्याथको हो कि साइन्सको हो?
साइन्स हो यो इन्भाइरोमेन्टमा यसले चाहिँ के कन्सेप्ट दिन्छ भन्दाखेरि हामीले हाम्रो
यसले के कन्सेप्ट दिन्छ? सिम्पली जिस्ट है एउटा कुनै प्रिन्सिपल, जस्तो हाइड्रोलिक प्रेस भन्यो होइन, कुरो बुझ्यौ होइन,
यो चाहिँ स्मार्ट सिटी जस्तै
स्मार्ट सिटीको एउटा smart City.
एउटा pollution free city.
अब स्मार्ट सिटीमा त के हुनुपर्छ भने बिजुलीको पोल लड्यो भने मेयर साहब पोल लड्यो भनेर गइरहनु जरुरी पर्दैन। बिजुलीको पोल लड्दै गर्दा अघि मेयर साहबकोमा नोटिफिकेसन गइसक्छ। कुरो बुझ्यौ कि? रोडमा एक्सिडेन्ट हुँदैछ भने मेयर साहब यहाँ मान्छे ऊ भयो भन्न पर्दैन। रोडमा एक्सिडेन्ट हुँदा नहुँदा अघि रोड चाहिँ मेयर साहबकोमा के गइसक्नुपर्छ? नोटिफिकेसन गइसक्नुपर्छ। भनेपछि तिमीले त्यो चाहिँ स्मार्ट सिटीको लागि सबभन्दा मेजर चाहिने चिज त त्यो चाहिँ छुट्यायो।
एक्सिडेन्ट भएको खबर सुन्नुभन्दा एक्सिडेन्टै नभएको खबर राम्रो हो नि त। हो, त्यो प्रिभेन्ट गर्नका लागि चाहिँ हामीले यो सब गर्नुपर्छ।
नगरले समग्र शिक्षा क्षेत्रको गुणस्तर सुधारकै लागि विद्यालय लक्षित रचनात्मक काम गर्दै आएको छ। विज्ञान तथा गणित प्रदर्शनीका बारेमा जानकारी दिनुहुँदै सूर्योदय नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखाका प्रमुख योगनिधि भट्टराई।
गणित तथा विज्ञान प्रदर्शनी एवं प्रतियोगिता सूर्योदय नगरपालिकाले वर्षेनी आयोजना गरिरहेको छ। यसको मूल उद्देश्य चाहिँ गणित तथा विज्ञान विषयलाई अत्यन्त प्रयोगात्मक बनाउने र वैज्ञानिक सिपयुक्त जनशक्ति उत्पादन गर्ने हो। साथसाथै विद्यालयमा गणित र विज्ञान विषयको शिक्षण सिकाइ उपलब्धिलाई वृद्धि गर्ने हो। सिकाइ उपलब्धि कम छ र यो विषय एकदम गाह्रो हो, अप्ठ्यारो हो भन्ने धारणा रहेको छ। यो धारणालाई चिरेर विद्यार्थीहरूलाई गरेर सिक्ने, व्यावहारिक जीवनमा यसलाई चाहिँ दैनिक रूपमा प्रयोग गर्ने र विद्यालयमा पनि यसलाई गरेर सिक्ने वातावरणका रूपमा वातावरण तयार गर्न र विद्यार्थीहरूलाई प्र्याक्टिकल्ली प्रयोग गरेर सक्षम वैज्ञानिक जनशक्ति उत्पादन गर्ने आधारशिला तयार गर्नका लागि सूर्योदय नगरपालिकाले वर्षेनी यो कार्यक्रम आयोजना गरेको हो।
कतिवटा विद्यालयहरू समेट्नुभयो, कस्ता कस्ता खालका विद्यालयहरू समेट्नु भएको छ?
हामीले सामुदायिक र संस्थागत आधारभूत र माध्यमिक चलेका जम्मा चाहिँ 47वटा विद्यालयलाई नै यसमा आमन्त्रण गरेका थियौँ, तर यसमा चाहिँ जम्मा 18वटा विद्यालयहरू सामेल भएका छन्, जसमा 5वटा संस्थागत विद्यालय रहेका छन् भने अरू सबै सामुदायिक विद्यालय रहेका छन्।
किन अरू विद्यालयहरू सहभागी हुन सकेनन्?
अन्य विद्यालयहरूको अब आफ्नै कारण हुन सक्छ। उहाँले चाहिँ अहिले चाहिँ एक्जामको तयारी भइराखेको आदि इत्यादि त्यसै कारणले भन्नुभयो। हामीले दुई पटकसम्म यो कार्यक्रम सारेर अवसर चाहिँ हामीले दिएका हौँ। अब विद्यार्थीहरूलाई सहभागी नगराउँदा विद्यार्थीहरूले जुन गरेर सिक्ने अवसर चाहिँ गुमाएको चाहिँ महसुस भएको छ र आगामी दिनमा सबै विद्यालयलाई समेट्ने गरी हामी यो कार्यक्रम गर्ने तयारीमा छौँ।
यो कार्यक्रमले चाहिँ सूर्योदय नगरपालिकाले जुन यो सामुदायिक विद्यालय अथवा समग्र शिक्षा क्षेत्रको गुणस्तर सुधार लगायतका क्षेत्रमा काम गरिरहेको छ, यसले के सहयोग पुर्याउँछ?
यसले विशेष गरी गणित र विज्ञान विषयको सिकाइ उपलब्धि वृद्धि गर्छ एकातर्फ भने अर्कोतर्फ चाहिँ सामुदायिक र संस्थागत विद्यालयहरूलाई हामीले एकै ठाउँमा यो प्रतियोगितामा ल्याएका छौँ। त्यसैले यसले स्वस्थ प्रतिस्पर्धाको पनि वातावरण तयार गरेको छ भने विद्यार्थीहरूलाई चाहिँ बढीभन्दा बढी अतिरिक्त क्रियाकलापमा सामेल गरेर अगाडि बढाउनका लागि सहयोग गर्छ।
विद्यालय अथवा जो शिक्षकहरूको चाहिँ यसमा कतिको अग्रसरता देख्नु भएको छ?
यसमा जति पनि हाम्रो स्टलमा आउनु भएको छ 18वटा विद्यालयहरू, त्यसमा आधारभूत र माध्यमिक र हाम्रो 11वटा आइटमसम्मको कम्पिटिसन छ। यसमा विद्यालय र शिक्षकको अत्यन्तै धेरै सक्रिय सहभागिता देखिएको छ र विगत वर्षमा हामी जति पनि विज्ञान प्रदर्शनी मात्रै थियो विगतमा, अहिले गणित प्रदर्शनी एवं प्रतियोगिता पनि हामीले थप गरेका छौँ। यो वर्ष अत्यन्त धेरै चाहिँ विद्यार्थी भाइ बहिनीहरूको चाहिँ बढी सृजनात्मक क्षमता चाहिँ देख्न पाएका छौँ हामीले।
सूर्योदय नगरपालिकाले वार्षिक कार्यक्रम अनुसार सुरु गरेको 12 महिना 12 कार्यक्रमले शैक्षिक क्षेत्रको सुधारमा निकै सहयोग मिलेको छ। सामुदायिक विद्यालयलाई प्रविधि मैत्री शिक्षण सिकाइको केन्द्रका रूपमा विकास गर्न नगरले विशेष अभियान नै सञ्चालन गर्दै आएको छ। विज्ञान तथा गणित प्रदर्शनीको अवलोकन गरिरहनुभएका नगर प्रमुख रणबहादुर राईलाई मैले के छ त नगरको शैक्षिक सुधारमा यहाँको योजना भनेर सोधेको थिएँ।
यो विद्यार्थीले आफ्नो प्रतिभा प्रस्तुत गरिरहेछ, साह्रै राम्रो छ, हामी उत्साहित छौँ। विद्यालयले जुन चाहिँ गरेका छन् र यो शिक्षा शाखा
लगायत सूर्योदय नगरपालिकाको समितिले गरेका काम मध्येको यो उत्कृष्ट काम नै हो, त्यो अनुभूति भइरहेछ।
यो विज्ञान गणित प्रदर्शनीले भोलिको दिनमा विद्यार्थीहरूलाई कता जानको लागि यसले एउटा बाटो चाहिँ ओपन गर्छ?
यो प्रतिस्पर्धाको समय हो होइन, त्यसै गरी यो चाहिँ व्यवहारिक जीवनमा पनि लागू गर्न सक्ने गरी यो हामीले प्रदर्शनी गरेका हौँ। मलाई लाग्छ यी विद्यार्थीहरूले चाहिँ व्यवहारिक जीवनमा लागू गर्नेछ।
तपाईँले अवलोकन गर्दै गर्दा यहाँ विद्यार्थीहरूले बनाएको नयाँ कुरो के देख्नुभयो?
धेरै छन्, अनि एउटै मात्रै भनेर ठ्याक्कै भन्न सकिँदैन, धेरै कुराहरू छन्।
मेयर साहब, अलिकति शिक्षाको कुरा गरौँ। यहाँ आफै पनि अब शिक्षाको क्षेत्रमा लागि नै परिरहनु भएको छ। यस्ता कार्यक्रमहरू चाहिँ जुन हामीले गरिराखेका छौँ, यो कार्यक्रमहरूले चाहिँ विद्यार्थी अथवा स्कुलहरूलाई चाहिँ कतिको अभिप्रेरित गरेको पाउनु भएको छ? जस्तो नगरपालिका मात्रै लागेर त भएन, विद्यालय पनि त्यत्तिकै सक्रिय भएर लाग्नु पर्यो।
होइन, अब हामीले पनि पढ्यौँ, अध्ययन गऱ्यौँ होइन। अध्ययन गर्दाखेरि ती हामीले पढेका कुरा व्यवहारिक जीवनमा लागू नभएको हुनाले अब व्यवहारिक जीवनमा कसरी लागू गर्न सक्छौँ भनेर नै एउटा सोच थियो। त्यो सोच अनुसार हामीले विद्यालयका प्रधान अध्यापक स्टाफहरूसँग छलफल गऱ्यौँ। छलफल गर्दाखेरि अब व्यवहारिक जीवनमा लागू गर्ने गरी कसरी जान सकिन्छ भन्दाखेरि यही एक्जिबिसनहरू गर्ने अनि उनीहरूको प्र्याक्टिकल लाइफ जीवनमा कसरी त्यसलाई उतार्न सकिन्छ भन्ने कुराहरू विद्यार्थीहरू माझमा एक आपसमा छलफल गराउने, प्रतिस्पर्धा गराउने गरियो भने साँच्चै नै उचित हुन्छ भन्ने एउटा निष्कर्षमा पुगिसकेपछि सम्पूर्ण शिक्षकहरू लाग्नु भएको छ। शिक्षक उत्साहित पनि हुनुहुन्छ। विशेष गरेर तीनटा स्ट्रिम भन्ने छ, अब साइन्स, टेक्नोलोजी, त्यसै गरी म्याथ, यो विषयहरूमा चाहिँ विद्यार्थीहरूले कमजोर भएको थाहा पाइसके पछाडि त्यति मात्रै होइन, अङ्ग्रेजीमा पनि सुरु सुरुमा एकदम कमजोर थिए होइन, त्यो हाम्रो भाषा नभएको हुनाले पनि। तर अहिले अङ्ग्रेजीमा हामीले नि प्रायोरिटी दियौँ। प्रायोरिटी दिइसकेपछि अङ्ग्रेजीमा सम्पूर्ण विद्यार्थीले राम्रा चाहिँ तरिकाले चाहिँ पास मात्र होइन, अब उनीहरू गर्न सक्छन्, केही अङ्ग्रेजी मार्फत पनि आफ्नो चाहिँ जीवनमा केही गर्न सक्छन्, लेख्न सक्छन्, बोल्न सक्छन् र परीक्षै भयो भने पनि प्रतिस्पर्धा गर्न सक्छन् भने अब तीनटा कुराहरू, म्याथ भए होइन, साइन्स भए, यस्ता कुराहरूमा चाहिँ अलिक जटिल भएको हुनाले अब हामीले चाहिँ त्यसलाई त्यतातिर प्राथमिकतामा राख्यौँ। यो चाहिँ जे जुन प्रकारले अगाडि बढ्नु पर्ने हो सही तरिकाले अगाडि बढेको छ।
यहाँले गणित विज्ञानसँग खेल्दै भन्ने अभियानै चलाउनु भयो, त्यो अभियानले कतिको सार्थकता पायो अथवा त्यसले के परिवर्तन ल्यायो जस्तो लाग्छ यहाँलाई?
होइन, त्यो त अब यो अभ्यास हो होइन, सही अभ्यास हो।
हजुर,
अभ्यासले त पक्कै पनि हाम्रो जीवनमा धेरै कुराहरू सिकाउँछ सही अभ्यासले। यो म्याथले पनि, म्याथ चाहिँ गणितसँग खेलौँ, गणितीय धारणा बसौँ भन्ने जुन चाहिँ एउटा नारा छ नगरपालिकाको, त्यो नाराले गर्दाखेरि विद्यार्थीहरूलाई एउटा अभ्यास गरियो भने, सही अभ्यास गरियो भने सफलता प्राप्त गर्न सकिने रहेछ भन्ने त्यो सन्देश चाहिँ विद्यार्थीहरूले।
सामुदायिक विद्यालयको गुणस्तर सुधारमा यहाँले अगाडिदेखि नै लागिरहनु भएको छ, निरन्तर रूपमा प्रयत्नरत हुनुहुन्छ। के छ सामुदायिक विद्यालयहरूको अवस्थालाई विगतको तुलनामा अहिले तुलना गर्ने भने कस्तो अवस्था पाउनु भएको छ?
यो सामुदायिक विद्यालय रातारात परिवर्तन गर्न सक्ने सुधार गुणस्तरीय भन्ने कुरा त्यति सजिलो छैन, समय लाग्छ होइन, तर हामी योजनाबद्ध तरिकाले जानुपर्छ, सफल हुन्छ।
उहाँ हुनुहुन्थ्यो नगर प्रमुख रणबहादुर राई। प्रदर्शनीमा सहभागी विद्यालय मध्ये उत्कृष्ट हुने विद्यालयलाई नगरले पुरस्कृत समेत गरेको छ। यसले गर्दा पनि विद्यार्थी र विद्यालयलाई विज्ञान तथा गणित विषयको सिकाई उपलब्धि हासिल गर्नका लागि थप हौसला मिलेको छ। विज्ञान तथा गणित विषयको अभ्यासले नै विद्यार्थीलाई पोख्त बनाउँछ भन्ने नगरको अपेक्षा पूरा गर्न प्रदर्शनीले थप सहयोग मिलेको छ। आजको कार्यक्रममा सूर्योदय नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखाले कन्याममा आयोजना गरेको 2 दिने विज्ञान तथा गणित प्रदर्शनीमा केन्द्रित भएर कुराकानी गर्यौं। तपाईलाई यो कार्यक्रम कस्तो लाग्यो? सुझाव, सल्लाह, प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईले कार्यक्रम सुन्नुभएको रेडियो स्टेशन सूर्योदय नगरपालिका शिक्षा शाखामा अथवा 9851130469 मा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईलाई धन्यवाद। अर्को अंकमा अर्को विषयवस्तु लिएर आउनेछौं। आजको कार्यक्रमबाट म प्रस्तोता प्रेम अधिकारी बिदा माग्छु। नमस्ते।